बिरामी मैले हेर्दैमा त्यो बिरामी मेरो होइन। बिरामीसँग रोग लागेपछि हामी सबै चिकित्सक उत्तिकै जिम्मेवार हुनुपर्छ। मैले यो पनि भने, डायलिसिस हाम्रोमा छ, हामीसँग पर्याप्त बिरामी छैनन् डायलिसिस गर्ने, किनभने नेफ्रोका बिरामीहरू जसले केमोथेरापी पाउँछन् उनीहरूको चाहिँ किडनीमा असर गर्छ। त्यस्तो कुनै कुनै कन्डिसनमा हामीले डायलिसिस गर्छौँ भने यत्रो सरकारले मेसिन दिएछ भने हामी मात्रै किन यहाँ थन्क्याएर राख्ने? कोही तपाईँहरूको चितवन जिल्लाभरिका कोही बिरामी छन् भने पनि आउनुहोस्, हाम्रोमा गराउनुहोस्, किनभने भएको मेसिन त जति प्रयोग गर्यो त्यति राम्रो हो नि। यी सब आशै बोकेर म हिजो गएको, मलाई वास्तवमा त्यहाँ चिन्न पनि मलाई कसैसँग आवश्यक छैन। मलाई डाक्टरको सन्दर्भमा मलाई नेपालभरिका डाक्टरले शिवजी पौडेल को हो भन्ने चिन्नुहुन्छ, मलाई त्यहाँ चिन्न जान पनि आवश्यक थिएन। मैले केही सेवा सुविधा त्यहाँ गर्दै जाँदा यो परिस्थितिको सिर्जना होला भन्ने पनि मैले आकलन गरिनँ, त्यसमा मेरो कमजोरी रह्यो होला होइन। कमसेकम यसो सोचेर भने भए तपाईँ हामी बस्या भने डाक्टर त्यसलाई बोलाएको छन्, चिनजान भएर भन्यो भने हे डाक्टर साहब नजानु अहिले चाहिँ त्यहाँ जान ठिक छैन भने भए पनि म जान्दिनँ होला। ठ्याक्कै हजुरको मिस कल आएको आइ भयो 10:30 बजे होइन, 11 बजेको कार्यक्रम रहेछ, अनि कल म यहीँ थिएँ।